नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटहरी चोकबाट 2 किलोमिटर पूर्व साइडमा आएको छु। तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हाइवे हो। भने म तपाईहरुलाई यो हाइवेबाट लगभग 6 किलोमिटरको दूरीमा रहेको एक तले घर, माथि किचन भएको 16 धुर माटोमा बनेको घर तपाईले देखाउन गइरहेको छु। यो बाटो सिधा माथि जानुपर्ने हुन्छ। अब यहाँबाट लगभग यो बाटो पिच हुँदै आउँदैछ माथिबाट। यो बाटो चाहिँ सिधै जाने हो भने हामी तिनपैनी हुँदै डाँगी मुगुतिर निस्किन सकिन्छ। अनि यो बाटो चाहिँ साजीलाल माध्यमिक विद्यालयबाट चाहिँ सेकेन्ड बाटो पूर्व बाटो हो र अगाडि देख्नुभएको यो चाहिँ साजीलाल स्कुल हो यहाँको मोरङको। भने चाहिँ यही बाटो सिधा हामी माथि जाँदाखेरि नजिकै छ, पूर्व मोडा भएको 30 फुट मुख भएको अनि एकदमै राम्रो र आकर्षक घर छ। तपाईँहरूले च्यानलमा हेरिदिनुहोस् र अन्तिममा म घरको सबै साइडबाट देखाउने छु र तपाईँलाई प्राइस पनि भन्नेछु। तपाईँ इच्छुकले तपाईँको बजेटले पुग्छ भने तपाईँले सिधै घरधनीसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ स्क्रिनमा दिएको नम्बरमा र तपाईँले रेटको बारेमा बुझ्न सक्नुहुनेछ। अनि यहाँबाट हामी दक्षिण जाने हो भने चाहिँ 600 मिटरमा चाहिँ हाइवे पुगिन्छ भने अनि यो बाटो सिधै माथि जाने हो भने तिनपैनी हुँदै डाँगी केराबारीतिर जाने बाटो हो। र तपाईँले मैले देखाउन गइरहेको घर चाहिँ यही हो। तपाईँले देख्न सक्नुहुन्छ अगाडि चाहिँ आँपको रुख अनि फुलहरू, नरिवलको रुखहरू देख्नुभयो भने घर चाहिँ एकदमै राम्रो तरिकाले, दह्रो तरिकाले बनाइएको छ। अनि ड्रेनको भाग यहाँ देख्न सक्नुभयो र एउटा गेट बनाएर चाहिँ पार्किङ मजाले गाडीहरू अट्ने कम्पाउन्ड गेट बन्ने ठाउँ छ। यो उत्तरबाट दक्षिणबाट उत्तरतिर हेर्दाखेरि चाहिँ घर यस्तो छ। अघि मैले तपाईँलाई देखाएँ माथि किचनको भाग हो भने तल कोठाको झ्याल हो भने यता चाहिँ यो सटरको भागको चाहिँ सिधा पर्छ। अनि उत्तर साइडबाट हेर्दाखेरि चाहिँ झ्याललाई यसरी राखेर बनाइएको छ, हल्का पछाडिबाट डिजाइन निकालेर। पश्चिमबाट पूर्व साइडतिर हेर्दाखेरि चाहिँ घर यस्तो छ। यो चाहिँ पछाडि भाग हो र चाहिँ यहाँ सब्जी खाने तरकारी खाने प्रशस्तै यहाँ जग्गाहरू छोडेर पछाडि पनि छोडिएको र बनाइएको घर छ। यहाँ चाहिँ कोठा तपाईँले देख्न सक्नुहुन्छ, सबै कलर गरिसकेको घर छ भने यतापट्टि एउटा कोठा छ, यता ठुलो कोठा छ भने बेडरुम, यतापट्टि अर्को ठुलो कोठा छ बेडरुम। अनि यहाँ एउटा पूजा कोठा छ भने अनि अगाडि पूर्व झ्याल भएको एउटा कोठा छ भने यता चाहिँ एउटा सटर भएको एउटा कोठा देख्न सक्नुहुन्छ। जम्मा जम्मी 5 कोठा र टोयलेट बाथरुम यता फाल्टो देख्न सक्नुभयो भने यो चाहिँ भर्याङको भागमाथि जाने भर्याङको भागमा सबै कलर गरिसकेको छ। अनि यो घरको चाहिँ माथिल्लो फ्लोर हो भने अनि एउटा भर्याङको ढोका देख्नुभयो भने यो चाहिँ किचन कोठा हो। यो एकदमै ठुलो कोठा छ किचनको, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अनि दुई साइड झ्याल राखेको छ। यो चाहिँ दक्षिण साइड झ्याल राखेको हो भने यता चाहिँ उत्तर साइडमा झ्याल राखिएको छ। हाइवे चाहिँ यहाँबाट नजिकै छ, लगभग 600 मिटरको दूरीमा हामी दक्षिण जाने हो भने चाहिँ हाइवेमा पुगिन्छ। र चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ प्रशस्तै यहाँ बस्तीहरू छ भने यो चाहिँ पश्चिम साइड इटहरी चाहिँ यो साइडमा पर्छ। यो घरको पुरा विवरण ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 6 मा पर्छ भने जग्गा जम्माजम्मी 16 धुर जग्गामा बनेको घर जग्गा छ, 16 धुर माटोमा बनेको घर जग्गा। अनि मुख चाहिँ पूर्व मोडा भएको, मुख चाहिँ 30 फुट मुख छ भने अनि जम्मा जम्मी 6वटा कोठा किचनसहित, माथिको किचनसहित 6वटा कोठा भएको घर छ। अनि हाइवेबाट मात्रै 600 मिटरको दूरी उत्तर आउनुपर्छ। तपाईँहरू जो इच्छुक हुनुहुन्छ तपाईँले सिधै यहाँ घरधनीको नम्बर स्क्रिनमा दिएको छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि सिधै उहाँसँग रेटको बारेमा, घरको बारेमा तपाईँ स्वयं आएर चाहिँ यहाँ बुझ्न सक्नुहुनेछ र लिन सक्नुहुनेछ। अनि घरको दाम चाहिँ 72 लाख राख्नुभएको छ र त्यसमा अब थोरै मिल्ने, अब तपाईँलाई घर मन परेको खण्डमा मिलाएर दिने भाग पनि राखिएको छ। तपाईँ इच्छुकले तपाईँको बजेटले पुग्छ भने सिधै यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।